भाइ डाँडा कटाइदियो। उहाँहरूको बपौती हो र नेताले मात्रै बोल्न पाउने, अरूले बोल्नै नपाउने भन्ने हो र यो?
महानगरपालिकाले जरिवाना काट्यो 1 लाखको।
यो एमालेको शैली त गजबको छ। म दण्ड पनि भुक्तान गर्दिनँ भन्छ, त्यसो भने अरूले पनि गर्दैन। स्याबास भाइ, तिमीले हामीलाई सतर्क गरायो भन्नुपर्ने हो मैले देख्दा। यी उद्योगी भन्ने फटाहरू चाहिँ के हुन् त? सिर्तिन हुन् यिनीहरू चाहिँ, जङ्गबहादुर हुन् यिनीहरू, यिनीहरूले महसुल तिर्नु पर्दैन। अभिव्यक्ति दिएकै आधारमा कसैलाई थुनछेक गरिनुपर्छ भन्ने पक्षमा चाहिँ म कहिले पनि रहिनँ। यिनीहरूले गर्दा आज नेपाली जनताले दुःख पाउने भन्दा परतिर सुख पाउने केही पनि कुरा भएन। के गर्ने बाबु, यो देशको दुर्भाग्य हो, यस्तैले यो देश खाइदिए। अब हामीले यो कुरा गऱ्यौँ भने उल्टो हामीलाई फेरि अदालत लाग्ला। केपी ओलीमाथि प्रश्न उठ्यो, त्यो नैतिक प्रश्न हो। केपी ओलीबाट प्रधानमन्त्रीको तह अपेक्षा गरियो भने चाहिँ त्यो बेकार हुन्छ, किनभने नेपालमा मन्त्री प्रधानमन्त्री हुने कायदा पनि अनौठो छ। केही गर्न सकेनन्, जसले केही गरेको छ त्यसलाई पनि दुरुत्साहन गर्ने भनेपछि त यिनीहरू कति गैरजिम्मेवार मान्छे भन्ने कुरा त नाङ्गो हुन्छ। बालेन शाहले जुन पत्र काटेका छन् त्यो पत्रलाई स्वागतका साथ बुझ्दै प्रत्युत्तर र दण्ड जरिमाना भुक्तान गर्नुपर्ने हो एमाले। कोही हाम्रा दुर्गा प्रसाई भन्थे नि, म त भड्डु भाँडामा चाहिँ काटकुट बनाएर चाहिँ सुप बनाएर खान्छु भन्थे नि त। अब त्यो सुन्दा रमाइलो भयो होला, तर त्यो आफैमा त अमानवीय अभिव्यक्ति हो नि त।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
ल धन्यवाद।
एमाले प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्षका विरुद्धमा र महासचिव शङ्कर पोखरेलका विरुद्धमा बोलेको भनेर एकजना प्रदेश सांसद, लुम्बिनीका प्रदेश सांसदलाई कारबाही गर्यो। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब त्यो उनीहरूको आन्तरिक मामला हो। अब पार्टी जीवनमा पार्टी अनुशासन सबैले परिपालन गर्नुपर्ने हुन्छ। अब उनले गरेको के हो, कसरी हो, अब अर्काको आन्तरिक मामलामा हामी कति जानु र यसमा होइन। पार्टीको केही अनुशासनको प्रक्रिया हुन्छ, सबै पार्टी सदस्यहरूले त्यो अनुशासनलाई परिपालन गर्नुपर्ने हुन्छ। अब त्यसमा काहीँ चुकेको होला भनेर चाहिँ हामीले मान्नुपर्ने हुन्छ। जस्तो यो कीर्तिपुरको मिन भवन काण्डमा पनि स्पष्टीकरणको कुरा भएको थियो। अब बिन्द्या पाण्डे भनेको एमालेको बोनाफाइड मेम्बर नै हुन्। भीम रावल त यिनीहरूले लखेटेको भए त्यहाँ प्रतिशोध साधे भनौँ भने पनि बिन्द्या पाण्डेको कुरा त्यो होइन। त्यस कारणले पार्टी सदस्य भएपछि पार्टी पद्धति उल्लङ्घन गर्नु मैले देख्दा विचारणीय पक्ष हुन्छ।
भाटभटेनीका छ मिनबहादुर गुरुङको जग्गा प्रकरणलाई लिएर उनले अभिव्यक्ति दिएका थिए, त्यही अभिव्यक्तिका आधारले मलाई कारबाही भयो भनेर उनले स्पष्टीकरण दिइरहेछन्।
भनेपछि एउटै कुरा भयो, त्यो कारबाही माथि दायरामा आयो भनेपछि तल नआउने भन्ने कुरा केही थिएन। त्यसकारण अब मलाई यो थाहा थिएन, तर त्यस्तो मिल्न गयो जुन मैले अनुमान गरेको त होइन, खालि एउटा दृष्टान्त मात्रै दिएको। प्रत्येक पार्टी सदस्यहरूले चाहिँ पार्टी अनुशासन मान्नुपर्छ।
तर जनताको बहुदलीय जनवाद भन्ने पार्टी, प्रतिस्पर्धामाथि विश्वास गर्छौँ हामी कम्युनिस्ट भए पनि भन्ने पार्टीले एउटा क्याडर, एउटा कार्यकर्ताले यो चाहिँ गलत भयो कि भनेर प्रश्न गरिरहँदा उसलाई कारबाही नै गर्नु, यो चाहिँ कति लोकतान्त्रिक हुन्छ? एमाले जसरी आफूलाई लोकतान्त्रिक पार्टीको रूपमा आफूलाई परिचित गराउनु खोज्छ, यो चाहिँ कति मिल्यो?
त्यो अब यो प्रश्न त्यो त्यसको सापेक्षतामा मिल्ने हुँदैन, किनभने बहुदलीय जनवाद भनेको नङ्गा नाच होइन नि त। बहुदलीय जनवाद भनेको उनीहरूको पथप्रदर्शक सिद्धान्त हो, त्यो एउटा कुरा भयो। प्रजातन्त्र भनेको आफआफ्नो हुन्छ, त्यो फेरि अर्को पाटो भयो। पञ्चायतलाई पनि दलविहीन प्रजातान्त्रिक पञ्चायत व्यवस्था भन्थ्यो, त्यो पञ्चायती प्रजातन्त्र थियो होइन। त्यहाँ चाहिँ रजौटा राजा महाराजाहरूलाई नियम कानुन लाग्दैन थियो। त्यसपछि यो अहिलेको संसदीय प्रजातन्त्र भन्ने भयो, यहाँ चाहिँ फेरि सहकारी ठग्ने, भुटानी बेच्ने, यस किसिमको दलाली गर्नेहरूलाई कुनै पनि कारबाही हुँदैन, किनभने तिनीहरूको स्वामित्वमा भएको पार्टी हो त्यो। अब यो बहुदलीय जनवादवाला चाहिँ फेरि के हो भने त्यसका हस्तीहरूलाई त्यसले छुँदैन, कमजोरहरूलाई त्यसले दायरामा ल्याउँछ। त्यसको सैद्धान्तिक पक्ष भयो। मैले भनेको चाहिँ के भने जस्तो अब डाकाहरूको पनि एउटा अनुशासनको दायरा हुन्छ, मिडियाको पनि आचार संहिता हुँदैन त, जे पायो त्यो त मिडिया पनि गर्न भन्न पाइँदैन, र जसले गर्छ ऊ कहाँ पुग्छ ल भन्नु त। हामी देखिरहेको छौँ, स्पष्टीकरण आउँछ, थुनिनुपर्छ। अस्ति एउटा डार्क फाइल भन्ने निकाल्ने साथीहरू कहाँ पुगे त?
त्यस कारणले हरेक एउटा परिपाटीको सङ्घ संस्थाका आफ्नै परिधिहरू, विधि विधानहरू, जिम्मेवारीहरू, प्रक्रियाहरू हुने गर्छन्। अब यहाँ चाहिँ के भयो भने जसले जे गरे पनि, कोही हाम्रा दुर्गा प्रसाई भन्थे नि, म त भड्डु भाँडामा चाहिँ काटकुट बनाएर चाहिँ सुप बनाएर खान्छु भन्थे नि त। अब त्यो सुन्दा रमाइलो भयो होला, तर त्यो आफैमा त अमानवीय अभिव्यक्ति हो नि त। त्यस कारणले सबैले चाहिँ अनुशासनको दायरामा चाहिँ बाँधिनुपर्छ, सङ्घ संस्थाका सदस्यहरूले अझ बढी बाँधिनुपर्छ। अब त्यो परिधिलाई उल्लङ्घन गरेको खण्डमा सम्बन्धित दलहरूले कारबाहीको विषय चाहिँ बनाउँछन्। अब यहाँ कति भएको छ, के भएको छ, त्यो उनीहरूको कुरा भयो। यसमा बहुदलीय जनवाद चाहिँ मैले देख्दा आकर्षित हुँदैन।
डाक्टर साहब, पछिल्लो समय चाहिँ जापान काण्ड भन्ने एमाले कोशी प्रदेशका पूर्व मन्त्रीले जुन हिसाबले केही मान्छेहरू एउटा कार्यक्रम भनेर लिएर गए, जापानको उसबाट डिपोर्ट भएर फेरि नेपाल फर्किए, उनलाई पार्टीले एक किसिमले निलम्बन जस्तो पनि गरेको थियो, तर फेरि अहिले चाहिँ उनलाई मुद्दा चलाउन नपर्ने, उनी दोषी देखिएनन् भन्ने किसिमको आशयले उनलाई छोडियो। र अहिले विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ पैसा तिर्नेलाई चाहिँ ऐन, पैसा लिनेलाई चाहिँ चैन भन्ने किसिमका हाइलाइटहरू बनिरहेछन्। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? उनलाई चाहिँ निर्दोष करार गरियो तर अरूलाई चाहिँ जेल चलान भन्ने हिसाबले दोषी करार गरियो, यो विषयलाई कसरी हेर्नुपर्छ?
यो त त्यस्तै हुन्छ, राज्य भनेको वर्गीय हुन्छ, जुन वर्ग राज्यको वरिपरि हुन्छ त्यो कारबाहीको दायरामा आउँदैन, जो पर पर हुन्छन् उनीहरू कारबाहीको दायरामा आउँछन्। उदाहरणको लागि भुटानी काण्डमा होइन, अब चर्चामा आए अनुसार त दुई ठुला सत्ताधारी दलका ठुला नेताहरूकै वरिपरि त्यो काण्ड भएको हो चर्चामा आए अनुसार, तर तिनीहरूलाई ठाँगेले पनि छोएन। बालौटार प्रकरण चाहिँ कृष्णप्रसाद भट्टराईदेखि माकुने हुँदै बाबुरामसम्म पुगेको र त्यो बेलाका मुख्य सचिवहरू यसको लागि मैले देख्दाखेरि निशानामा पर्नुपर्नेमा पछिल्लो पटक चाहिँ बालकृष्ण खाँड त्यो बेलाका गृहमन्त्री जो त्यति बेला निवर्तमान भइसकेका थिए पक्राउ परे। जबकि यो घटना हुँदाखेरि अथवा यो टिप्पणी अगाडि बढाउने प्रक्रिया अगाडि बढाउने चाहिँ पूर्व गृहमन्त्री रामबहादुर थापा बादल थिए। न बादललाई ठाँगेले छोयो, न बालकृष्ण खाँड जेलभित्र छन्। बिचरा एउटा टुरो टोपबहादुर रायमाझीले लगेर उनी जेलमा हालिदिएका छन्। अब यो कुरा पनि त्यही हो। अब त्यो पैसा गुमाउनेहरू हदैसम्म कारबाहीमा पर्छन्, मतियारी गर्नेहरू त्यो मन्त्री जस्तो उन्मुक्त हुन्छन्। यो सहकारीमा पनि रवि लामिछाने लगेर कोचिहाले, किनभने हिजो पनि उनले कैलाश सिरोही र कृष्णबहादुर महराहरूलाई लगेर कोचिहाले। अब अहिले कोचिने पालो रवि लामिछानेको छ। त्यस कारण राज्य सत्ता भनेको जहिले पनि वर्गीय हुन्छ र आफ्नो वर्गलाई संरक्षण गर्छ, विरोधी वर्गलाई दमन गर्छ। राज्य सत्ता भनेको त्यही हो।
तर केही दिन अगाडि मात्रै केपी ओलीले कसैको अनुहार हेर्दिनँ म, जोसुकै भयो भने कारबाही गर्छु भनेर काठमाडौँमा आम कार्यकर्ताको माझमा एउटा प्रतिबद्धता जारी जस्तो गरे। त्यसको केही दिनमै आफ्नो नेता कार्यकर्ताहरूलाई जुन बचाउमा लागे नि, यसलाई चाहिँ कसरी हेर्ने यो विषयलाई चाहिँ? दुई दिन अगाडि उनले कसैलाई पनि छोड्दिनँ म, अनुहार हेर्दिनँ भन्ने, दुई दिन पछाडि नै पैसा बुझाउने चाहिँ जेल जानुपर्ने, पैसा लिने मान्छे चाहिँ छुट्ने।
त्यसलाई पनि होइन, अब यो त केही गर्दाखेरि पनि धर्न पाउने जस्तो भयो। अब उहाँ कारवाही गरे त्यो किन भन्ने भयो, यहाँ छुटाए किन छुटाए भन्ने कुरा आयो होइन। यसरी हुँदैन। अघि मैले सैद्धान्तिकरण गरेर भनिहालेँ, राज्य सत्ता भनेको निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, जसले चाहिँ आफ्नो वर्गलाई बचाउ गर्छ, विरोधी वर्गलाई दमन गर्छ। केपी ओलीले पनि आफ्नो वरिपरि घुमेकालाई उन्मुक्ति दिन्छन् होइन। बादल दृष्टान्त त्यहाँ छन्, टोपबहादुरको दृष्टान्त त्यहाँ छ। अब अहिलेको कुरा गर्ने हो भनेदेखि यो तपाईँले भन्नुभएको कोशीको लुते मन्त्री अब उन्मुक्त भइहाल्यो होइन। अब हिजो त्यस्तो भने भन्ने कुरा छ। आज मैले सुनेको दुर्गालाई भेट्न गएको उनको सहायक पनि पक्राउ परे अरे। अब किन पक्राउ परेका भनेर यसको उत्तर के हुन्छ र? त्यस कारणले जो जो केपी ओलीका विरोधी छन् तिनीहरू पक्राउ पर्छन्, जो जो केपी ओलीले मन पराउँदैनन् तिनीहरूलाई बढी दण्डित गर्छन्, जो जो त्योभन्दा पर छन् उनीहरूलाई यसले छुँदैन, किनभने राज्य सत्ता भनेको यस्तै हुन्छ जसले विरोधीलाई दमन गर्छ, समर्थकहरूलाई बचाउ गर्छ। त्यति हो कुरा चाहिँ।
कम्बोडियाको विषय अहिले पनि चर्चामै छ, यसको सत्य तथ्यका विषयमा नि जाँचबुझ हुनुपर्छ। प्रधानमन्त्री स्वयंले पनि एउटा समिति बनाएर गठन गरेर त्यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ, सहजता प्रदान गर्नुपर्छ भन्ने एउटा तब्का छ भने एउटा तब्का चाहिँ यो गलत हो, यो भ्रम छर्नेहरूमाथि कारवाही हुनुपर्छ भन्ने एउटा दुईटा तब्का समाज दुईतिर विभाजित भएको छ। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
भ्रम छरेको हो भने उनीहरू हदैसम्म कारबाहीको दायरामा आयो भने पनि मलाई भन्नु केही हुँदैन, किन भ्रम छर्न पाइँदैन। भ्रम छैन, छरिएको होइन र सत्य हो भने त राष्ट्रद्रोह हुन्छ। राष्ट्रद्रोहीलाई जस्तो कारबाही गरिनुपर्ने हुन्छ त्यस्तै नै कारबाही गरिनुपर्ने हुन्छ। तर अब यो भ्रम हो कि सत्य हो भन्ने अधिकारी त हामी होइनौँ। अब हो कि हो भनौँ, अब नेपालीलाई भर गर्न सकिँदैन, होइन कि होइन भनौँ, नेपालीलाई त्यहाँ पनि भर गर्न सकिँदैन। त्यसकारण पहिला यसको सत्यापन हुनु पर्यो। अब नैतिक प्रश्नको सन्दर्भमा नैतिक प्रश्न त निश्चय नै उठ्यो, तर नैतिक चाहिँ आफआफ्नो हुन्छ। मैले पहिला पनि व्याख्या गरेको छु। मैले आमा बाबुलाई टेक केयर गर्नु पनि मेरो नैतिक दायित्व हो, होइन मलाई त्योसँग मतलब छैन, आमा बाबुलाई परैबाट खर्च दिएर हेर्छु भने पनि मेरो बुझाइ हो। र समाजले यसो कुरा काट्छ, यसरी आमा बाबुलाई समय नहेर्ने यस्तो हरामखोर सम्म समाजले भन्ना, तर उसलाई त्यसले छुँदै छुँदैन, मेरो खुसी हो नि, तैँले भनेर हुन्छ भनिदिन्छ। अब नैतिक भन्ने अनिवार्य हुँदैन। त्यसकारण केपी ओलीमाथि प्रश्न उठ्यो, त्यो नैतिक प्रश्न हो। अब त्यो नैतिक प्रश्न उठ्ने बित्तिकै उनले त्यहाँबाट पन्छिहाल्नुपर्छ भन्ने बाध्यात्मक व्यवस्था होइन, किनभने नैतिकतालाई मान्छेले आफ्नो आफ्नो तरिकाले बुझेको हुन्छ। त्यसपछि अब यो विषय चाहिँ एउटा विवादमा त जान्छ, तर यसले चाहिँ कुनै परिणाम ल्याउँछ भन्ने जस्तो लाग्दैन मलाई।
प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा जुन लगानी गरिएको भनिएको छ यो प्रमाणित गर्दै यसको डबल हामी दिन तयार छौँ भनेर बोल्नुहुन्छ र अमेरिकाको नि आधा ब्याङ्क मेरो हो भन्ने किसिमको आशयको अभिव्यक्ति आफ्ना कार्यकर्ताहरू जम्माएर जुन उहाँको शैली छ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? एउटा प्रधानमन्त्रीले अमेरिकाको आधा पैसा मेरो हो भनेर अभिव्यक्ति दिनुहुन्छ।
होइन, अब केपी ओलीको शैली जम्मैलाई थाहा छ होइन, उनको शैलीमा काहीँ पनि राजनीतिक सुगन्ध हुँदैन। अब गाउँको पँधेर्नेहरूको झगडा जस्तो उनी चाहिँ जथाभावी बोलेर हिँड्छन्। तर अब कसको शैली कस्तो भनेर निरूपण गर्ने व्यक्ति त हामीहरू होइन। तपाईँको शैली एउटा छ, तपाईँको ठाउँमा पहिला प्रश्न गर्नेको शैली अर्कै थियो, म यो शैलीमा बोलिरहेको छु, यहाँ अर्को वक्ता आउँछ उसको शैलीले बोल्छ, त्यो शैलीगत कुरा भयो। तर केपी ओलीबाट प्रधानमन्त्रीको तह अपेक्षा गरियो भने चाहिँ त्यो बेकार हुन्छ, किनभने नेपालमा मन्त्री प्रधानमन्त्री हुने कायदा पनि अनौठो छ। जस्तो त्यो जापानबाट डिपुट भएर आएको मान्छे पनि मन्त्री नै हो, दीपक मनाङे पनि मन्त्री नै हो, टोपबहादुर पनि मन्त्री नै हुन्, खुमबहादुर पनि मन्त्री नै थिए, चिरञ्जीवी पनि मन्त्री नै हुन्। के गर्ने बाबु, यो देशको दुर्भाग्य हो, यस्तैले यो देश खाइदिए। अब हामीले यो कुरा गऱ्यौँ भने उल्टो हामीलाई फेरि अदालत लाग्ला। त्यस कारण यिनीहरू म त यस्तै हो नि ब्रो भनेर गीत गाउँछ नि एउटा, कुन चाहिँ त्यो गीत गाउने
भिटेन
भिटेन जस्तै हुने यिनीहरू। भिटेनको गीत र यिनीहरूको बिचमा म त्यत्रो फरक केही पनि देख्दिनँ।
दुर्गा प्रसाईलाई जुन हिसाब अहिले हिरासतमा छन्, उनले बोलेकै आधारमा उनले केही आशंकाहरू बाहिर ल्याएकै कारणले उनलाई हिरासतमा राख्नु चाहिँ गलत हो, यो वाक स्वतन्त्रता विरुद्ध हो भन्ने एउटा तब्का छ नि, यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? यो वाक स्वतन्त्रता विरुद्ध हो या उनलाई हिरासतमा राख्नुपर्ने, अनुसन्धान गर्नुपर्ने पनि केही कारण देख्नुहुन्छ?
म केही पनि कारण देख्दिनँ, त्यो तब्कै चाहिँदैन। त्यो मै हुँ, उनलाई जेलमा राख्नु गलत हो, कुनै तब्कै चाहिँदैन। अभिव्यक्तिको आधारमा कसैलाई पनि लगेर थुनछेद गर्नु बेकार हो। लोकतन्त्र त्यतिका लागि ल्याइएको। वक्ताले पनि संयमित, वस्तुनिष्ठ, तथ्यसङ्गत चाहिँ अभिव्यक्ति दिनु उसको लागि पनि गरिमायुक्त हुन्छ। तर कसैले केही बोल्यो भन्दैमा होइन, जापानमा एउटा केटाले के बोल्यो भन्ने कुरा छ। अहिले केपी ओलीलाई मुख छोड्ने हजारजना त दिनको सोसियल मिडिया तपाईँले हेर्नुभयो भने दुर्गाले भन्दा डरलाग्दो बोलिरहेको हुन्छन्, हुँदैनन्? ती जम्मैलाई धरपकड गरेर साध्य हुन्छ त? हामीले विगत समयमा भन्यौँ, सोसियल मिडियामा चाहिँ नाङ्गै एनिमेसन गरेर त्यति बेलाको महिला राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि हिँडाउँथे, त भइ नै रहेको छ। यो चोटिको हैजा गिरिजालाई लैजा भन्थे, बिरे चोर देश चोर भन्थे। झन् केपी ओलीको पार्टी त यस प्रकारको गाली गलौज गर्नेमा केपी ओली आफै गाली गलौज शिरोमणि हुन् नि त। त्यस कारण गाली गलौज गरेको भन्दैमा कसैलाई धरपकड गर्नु चाहिँ मैले लेख्दा बेकार हो। संविधानले पनि त्यस्तो हैसियत दिन्छ सरकारलाई भने जस्तो मलाई लाग्दैन। तर अब यो सबै हाम्रो रोदन मात्रै भयो। अझ किन फेरि दुर्गा प्रसाईलाई बोकेको भनेर हामीलाई नै थुन्चेक भइदियो भने अब कहाँ जाने, के गर्ने? यो आतङ्कको जस्तो राज्य भयो, जहीँ तहीँ धरपकड। आज चाहिँ सुरुङ्गामा पनि झापामा यस्तो किसिमको भइराखेको छ भन्ने म सुन्दै थिएँ होइन। बिस्तारै समाजमा अनेक किसिमका हरकतहरू त भइ नै राखेका हुन्छन् नि, ती हरकत जम्मैलाई थुन्चेक धरपकड गरेर साध्य पनि हुँदैन, गर्ने कुरा पनि हुँदैन। तर म भन्छु हामी पनि संयमित हुनुपर्छ, हामी पनि अनुशासित हुनुपर्छ, बोली लगाममा राख्नुपर्छ, तथ्यगत र आधिकारिक अभिव्यक्ति दिने चाहिँ बानी बसाल्नुपर्छ। तर यसको मतलब अभिव्यक्ति दिएकै आधारमा कसैलाई थुनछेक गरिनुपर्छ भन्ने पक्षमा चाहिँ म कहिले पनि रहिनँ।
डाक्टर साहब, एमाले दरबार मार्गमा जनजागरण अभियान भनेर कार्यक्रम गर्यो। त्यो कार्यक्रम गर्दा उसले फोहोर गर्यो भनेर महानगरपालिकाले जरिवाना काट्यो 1 लाखको। त्यो जरिवाना पत्र लिएर मुख्यालय, एमालेको मुख्यालय, केन्द्रीय कार्यालय जाँदाखेरि उसले पत्र बुझ्न मानेन र हुलाक र मेल मार्फत उसले पत्र पठायो। यो विषयलाई कसरी हेर्न सकिन्छ?
अनि यो त अब बालेन शाहले जुन पत्र काटेका छन् त्यो पत्रलाई स्वागतका साथ बुझ्दै प्रत्युत्तर र दण्ड जरिमाना भुक्तान गर्नुपर्ने हो एमाले। अब यो एमालेको शैली त गजबको छ, म दण्ड पनि भुक्तान गर्दिनँ भन्छ, त्यसो भने अरूले पनि गर्दैनन्। अब आफ्नै निकाय हो नगरपालिका भनेको, स्याबास भाइ तिमीले हामीलाई सतर्क गरायो भन्नुपर्ने हो मैले देख्दा। तर अघि मैले भने अब चिजलाई बुझ्ने त कायदा कानुन त आफ्ना छन्। अब बालेन शाहले सम्बन्धित ऐनको दफा टेकेरै त्यो गरेको होला म भन्न ठान्छु। यसले एमालेको उल्टो बदनाम भयो भन्ने कसैले एकजनाले ठिक गरिस् एमाले भनेको मैले सुनेको छैन।
तर एमालेका नेता, एमालेका महासचिवले नै बालेन एमाले विरुद्ध रहेछन् भन्ने कुरा यो कुराले प्रमाणित भयो भनेर उनले स्ट्याटस लेखे। पृथ्वी सुब्बा गुरुङले त एउटा सञ्चार माध्यममै गएर बालेन भनेको को हो, कहाँको महाराजा हो, हामीलाई जरिवाना काट्ने भन्ने किसिमको, र योगेश भट्टराईले एउटा बदाम खाएको विषय, पानीको बोतल छोडेको विषयमा एमालेसँग टसल गर्ने भन्ने किसिम जुन अभिव्यक्ति आयो नि एमालेका नेताहरूको, शीर्ष नेताहरूको, यसलाई चाहिँ कसरी हेर्ने? उनले जरिवाना तिर्दैनन् भन्ने किसिमको आशयको नेता कार्यकर्ताहरूबाटै एउटै बोली छ।
ठिकै छ नि त, यसबाट एउटा दृष्टान्त आयो। सत्ताधारी दलले नै भनिसकेपछि तपाईँले बाटामा फोहोर पारे पनि हुने रहेछ, तपाईँले सडकमा चाहिँ जनसभा गरे पनि हुने रहेछ, तपाईँले जे गरे पनि हुने रहेछ त ठिक छ। उहाँहरूले हाम्रो आँखा खोलिदिनु भयो, एकदम राम्रो कुरा हो। गएको वर्ष म बम्बईमा थिएँ, हाम्रा साथीहरूले चाहिँ त्यहाँ एउटा चिया फुटपाथमा किनेर खाएछन्। प्रहरीले त्यो देखेछ, 100 रुपियाँ दण्ड then and there, पटनाको समुद्री किनारमा then and there. तिनजनाले 3 कप चिया खाए 20 पैसा गोटाको, 1-1 सय गरेर 300 जरिमाना तिरे। अब मैले थाहा पाएको त फोहोर गरे बापतको दण्ड यही नै हो। अब योगेश भट्टराईले के बुझेर त्यो कुरा भने, पृथ्वी सुब्बा के बुझेर त्यस्तो कुरा भन्दै हिँड्छन्। अब शङ्कर पोखरेल त्यस्तो युवा भएर पनि यी त हाम्रा भोलिका सम्भावनाहरू हुन्। उनीहरूले त विधिको शासनलाई त स्यालुट, आफूले केही गर्न सकेनन्, जसले केही गरेको छ त्यसलाई पनि दुरुत्साहन गर्ने भनेपछि त यिनीहरू कति गैरजिम्मेवार मान्छे भन्ने कुरा त नाङ्गो हुन्छ। अब बाँकी अब उनीहरूले कसरी बुझेर त्यो गरेका छन् त्यसको भुक्तान उनीहरूले ढिलो चाँडो गर्नै पर्छ। त्यो गैर जिम्मेवारी हो। कसैले पनि सडकमा चाहिँ सभा सम्मेलन गर्न पाइँदैन, कसैले पनि सार्वजनिक ठाउँमा धुम्रपान मद्यपान गर्न पाइँदैन, कसैले पनि बाटामा थुक्नु, खकार्नु, दिसापिसा गर्नु त्यो सबै मैले देख्दा सामाजिक अपराध हुन्छ, त्यो गर्नै हुँदैन, त्यो कसैले पनि गर्नै हुँदैन। तर त्यो व्याप्त छ, त्यो कुरा मैले माने। अब यसको स्रोत यी नेताहरू छन्, त्यो कुरा चाहिँ थाहा पाइयो, यो चाहिँ मलाई खेदजनक लाग्छ। अब बाँकी त जनताले यसलाई मूल्याङ्कन गरि नै राखेको हुन्छ। एमाले कहिल्यै पनि अब सडकको प्रदर्शन, सडकको अवरोध, सडकमा फोहोर पारेको घटनालाई विषयवस्तु बनाउन चाहिँ नपाउने भयो। अब उसले यस्तो आत्मघाती निर्णय किन गरिरहेछ, मैले देख्दा उसलाई यसबाट फाइदा हुँदैन, उसका लागि यो चाहिँ प्रत्युत्पादक हुन्छ। किन गर्यो त्यो चाहिँ उहिले जानोस्।
विद्युत प्राधिकरण र उद्योगीहरू बीच एक किसिमको टसल जस्तो थियो। मन्त्री परिषदको निर्णयले 15 दिनभित्र बक्यौता पनि बुझाउने, र लाइन पनि जोड्ने भन्ने किसिमको लाइन चाहिँ आजबाट जोड्ने भन्ने हिसाबले 25 गते नै निर्णय भएको थियो। आज 15 दिन पुग्यो। आज विद्युत प्राधिकरणको सञ्चालक समितिले चाहिँ लाइन नकाटिकन बक्यौता उठाउने भन्ने फेरि अर्को निर्णय गर्यो। कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर 15 दिन पुगेको दिन पैसा नतिरे काट्छु भनेको थियो। फेरि विद्युत प्राधिकरणको जुन समितिले लाइन चाहिँ नकाट्ने भन्ने जुन निर्णय गर्यो नि दिन पुगेपछि, यो विषयलाई चाहिँ कसरी हेर्ने?
होइन, यो अब उनीहरूको अब बपौती जस्तै हो। नेपालमा राज्यसत्ता त्यसरी नै चलाइन्छ होइन। बाटामा हिँड्दै गरेको लठुवालाई त मन्त्री भइस् भनिदिन्छन्, दलाललाई लगेर त राजदूत भइस् भनिदिन्छन्। यस्ताले शासन प्रशासन गरेको र फोहोर सम्बन्धमा तपाईँ अहिले नै सुनिहाल्नुभयो र सोधी पनि हाल्नुभयो। जहाँ त्यस्ता नेता हुन्छन् त्यहाँ योभन्दा अर्को तपाईँले के अपेक्षा गर्नुहुन्छ? विधिको शासनमा सर्वसाधारणलाई जुन ऐन कानुनको दफा आकर्षित हुन्छ, माथिल्लोलाई पनि त्यही आकर्षित हुनुपर्नेमा यी उद्योगी भन्ने फेरि लठुवाहरू म महसुल नै नतिरिकन उद्योग चलाउँछु भन्न आएका छन्। अब यसमा चाहिँ केही दिग्भ्रम छ, विद्युत विभागले हामीले गलत सूचना दिएको हो भनेदेखि यसको जिम्मेवारी त्यही विद्युत विभागले लिनुपर्छ। होइन, उसले भनेको कुरा सही हो भनेदेखि कसैले पनि समयमा महसुल चाहिँ भुक्तान गर्नुपर्छ, यो अनिवार्य कुरा हो। तर यति लामो समयसम्म यो बकौता किन रहिरह्यो, यसको जिम्मेवारी पनि कुलमानहरूले लिनुपर्ने हुन्छ। हामीले चाहिँ समयमा टेलिफोनको, मेरो कहिले 1 वर्ष 2 वर्षदेखि टेलिफोनको लाइन चाहिँ अवरुद्ध छ, किनभने समयमा त्यहाँ, किनभने सबै मोबाइलमा चलाइन्छ, त्यो मुला फोनको के काम भएर त्यतिकै रहिरहन्छ। तर उनीहरूले लाइन काटिरहन्छन् मात्रै होइन कि त्यस बापतको जरिमाना पनि बढेको बढै गएको हुन्छ। अनि उद्योगीहरू चाहिँ को हुन् त? पृथ्वी सुब्बाले बालेन शाह महाराज हुन् भने जस्तो यी उद्योगी भन्ने फटाहरू चाहिँ के हुन् त? सिर्तिन हुन् यिनीहरू चाहिँ, जङ्गबहादुर हुन् यिनीहरू, यिनीहरूले महसुल तिर्नु पर्दैन। तर म उनीहरूलाई पनि यसमा लपेटामा लिन्न, म ती विद्युतवालालाई नै लिन्छु। किन तिमीले समयमा यो चाहिँ भुक्तानी नलिएको, के कारणले रोकेर राखेका हो? कहीँ दालमा कालो त छैन। त्यस कारणले यो सबै कुरालाई एक ठाउँमा राखेर हामीले हेर्नुपर्छ। र म के आह्वान गर्छु भने यो विवाद लामो समयसम्म नराख, तिर्नुपर्ने हो भने अनिवार्य तिर्नु, तिर्नु नपर्ने हो भने किचकिच पनि नगर्नु, सबै आफ्नो काम धन्दामा लानु। यी सबै राज्यलाई धुतेर खाने लुटा त हुने, जो पनि त्यही त हुने, यिनीहरू लुट्नै नत्र त हामी समृद्धिमा गइहाल्थ्यौँ नि। हामी यस्ता माग्ने किन भयौँ त? यही कारणले हो। हाम्रो सारा राजस्व यिनकै महँगा गाडीगुडीमा जान्छ। 26 खरबको त वैदेशिक ऋण भएको छ, यही कारणले हो। यसको ब्याज दिँदा दिँदै हाम्रो राजस्व सबै सिद्धिन्छ, यही कारणले त हो नि। त्यस कारणले यिनीहरूको यो दुष्प्रवृत्तिले गर्दा आज हामीहरू यस्ता माग्ने भयौँ। धिक्कार छ यिनीहरूलाई, जो आफूले तिर्नुपर्ने महसुल पनि समयमा तिर्दैनन्, जो लिनुपर्नेहरूले पनि त्यस्तो अख्तियार प्राप्त व्यक्तिले पनि समयमा त्यो महसुल चाहिँ लिने दायित्व वहन गर्दैनन्। यिनीहरूलाई वास्तवमा धिक्कार छ। यिनीहरूले गर्दा आज नेपाली जनताले दुःख पाउने भन्दा परतिर सुख पाउने केही पनि कुरा भएन। राम्रो सबैले कर तिर्नु, करको समुचित सदुपयोग गर्नु, राम्रो राम्रो कल कारखाना खोल्नु, बेरोजगारीको दायरा विस्तार गर्नु, ठुल्ठुला सडक बनाउनु, वृक्षारोपण गर्नु, हरियाली मेन्टेन गर्नु, नदीलाई सफा सुग्घर राख्नु चाहिँ छैन। बागमती करियर गयो ती चाहिँ भन्नु पऱ्यो सुकुम्बासी थुपारिदिने, ती दिशा पिसाब गर्ने, बागबन्दीमा लगेर ढल जोसिदिने, नदी किनारमा चाहिँ पान्तले घर बनाउने। अनि यो कामले हाम्रो एउटा लेभल देखिन्छ नि त। तर अब गर्न त केही पनि सकिँदैन, आफ्नो हातमा केही पनि छैन। तर हामीले बाटो बिराइसकेका छौँ। अब सम्भव हुन्छ भने हामी बिगारेको बाटो सुधार्नतिर लागौँ, सम्भव हुँदैन भने आत्मदाह गरेर सकियौँ। अब मैले के भन्ने अरू कुरा, यो बाटोले चाहिँ हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
बीआरआईको विषयले अहिलेको जुन गठबन्धन छ कङ्ग्रेस एमालेको, यहाँभित्र चाहिँ खटपट छ भन्ने विषय बाहिर आएको थियो। तर आज मात्रै गगन थापाले चाहिँ एमाले कङ्ग्रेसको धारणा एउटै छ बीआरआईको विषयमा भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। हामीले सकेसम्म अनुदानमा लानुपर्छ, नत्र सहुलियत ऋण पनि लिन सकिन्छ, हामीसँग पुँजीको अभाव छ, कमी छ, हामीले धेरै विकास गर्नुपर्ने परिस्थिति छ भनेर उनले विस्तार गरे। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो बीआरआईको विषय, ओलीको चीन भ्रमण, यी विषयहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब यो हामीसँग चाहिँ स्रोत साधनको कमी छ। विकास निर्माणमा हरेक किसिमका चाहिँ सहुलियतपूर्ण चाहिँ सरसहयोग लिनु समुचित रूपमा प्रयोग गर्ने दृष्टिकोणले उचित हुन्छ भन्ने भनाइ मैले देख्दा सबैभन्दा सामूहिक हो। तर अब काङ्ग्रेसभित्र पनि गुटबन्दी छ, एउटा गुटकोले एउटा कुरा भन्छ, अर्को गुटकोले अर्को कुरा भन्छ। एमालेभित्र पनि यही हो, राप्रपाभित्र पनि यही हो। त्यसकारण हामीले अन्तर्राष्ट्रिय कतिपय मामलामा चाहिँ हामी मतक्य हुनुपर्छ। त्यो कतिपय मामलामा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि पर्छन्। प्रधानमन्त्रीको विदेश भ्रमण पनि त्यही अन्तर्गत पर्छ र योचोटि प्रधानमन्त्रीले चीनको भ्रमण जानुभन्दा अगाडि सबै पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरूलाई पनि बोलाएर यसबारेमा चाहिँ साझा धारणा बनाउने जुन प्रयास गरेका छन् त्यो राम्रो पनि हो र कतिपय अवस्थामा विगत समयमा पनि यस्तो हुने गरेको पाइन्छ। त्यसकारण चाइनाको कसैको पनि सहयोग लिने कि नलिने भनेर लडाइँ गर्नुको केही पनि अर्थ छैन। त्यसलाई प्राथमिकतामा राख्ने, राज्यका संयन्त्रले त्यसमा समुचित अध्ययन गर्ने र प्राथमिकताका आधारमा कुन चाहिँ ध्येयले ऋण ल्याउने अनि तलब खाने गाडी चढ्ने त्यसको लागि हो भने त किन ऋण ल्याउनु पर्यो? तर ऋण ल्याउने कल कारखाना खोल्ने भने म स्वागत गर्छु। ल्याउनु, कल कारखाना खोल्नु र रोजगारी दिनु, मुलुकलाई आत्मनिर्भर बनाउनु, नेपालका उत्पादनहरूको खपत गर्ने परिस्थिति, त्यस्तो खालको खास गरी यो कृषिजन्य चाहिँ र जलविद्युतजन्य चाहिँ सेक्टरमा लगानी गर्ने, सडकमा चाहिँ लगानी गर्ने, राम्रा हस्पिटलहरू बनाउने हो भनेदेखि अनि सहयोगले पनि के फरक पर्छ, ऋणैले पनि धनैले पनि अनुदानै लिए पनि के फरक पर्छ र? तर अब यहाँ त लिने कि नलिनेमा विवाद गर्छन्। लिने कि नलिने, एमसिसीमा यिनीहरूले यस्तै गरे। एमसिसी के छ तिमीहरूको केटा हो भन्यो अमेरिकाले, हुन्छ हजुर पाऊँ भनेर यिनीहरूले बिन्ती पत्र हाले, लौ त भनेर एमसिसी अमेरिकाले दियो। दिएपछि यिनीहरू यस्तै विवाद गर्थे, एमसिसी हुन्छ एक थरी भन्छ, हुँदैन अर्को थरी भन्छ। अब दिग्भ्रम ल हेर्नु त, बिआरआईमै उनीहरू यही गर्न खोज्दैछन्। यस्तो बहुलक्षीपूर्ण विवादमा हामीले लाग्नु र नेपाली जनतालाई विभाजित गर्नु दुर्भाग्यपूर्ण हुन्छ। हामीले यसरी विभाजित हुनु अनुचित हो। उनीहरूले क्लियर कट एजेन्डा, मैले हिजो सोसियल मिडियामा देखिरहेको थिएँ, बालवाला प्रधानमन्त्रीको भत्सर्ना गर्नु भनेको पनि देशद्रोह हो भनिरहेको थियो। अब हाम्रो प्रधानमन्त्रीलाई के गरे त्यहाँ हेर्नु त, अमेरिकामा बसेका टाई लाउने, सुट लाउने, अङ्ग्रेजी बोल्ने व्यवहार चाहिँ हेर्नु त। प्रधानमन्त्री विदेशी माटोमा भएका बेला त राष्ट्र पो गएको हुन्छ त। त्यसलाई त हामीले ठिक छ चित्त नबुझे कोठाभित्र भन्न पाइयो, लोकतन्त्र हो, के हो प्रधानमन्त्रीजी तपाईँको घुम्ने मात्रै तपाईँको काम अरू केही छैन भने पनि मलाई केही आपत्ति, तर सडकमै तँलाई जुत्ताले हान्छु, कालो मोसो लगाउँछु, यो त कुनै नेपालीले गर्ने व्यवहार त होइन। त्यस कारणले यो तरिकाबाट हामी विभाजित हुने खालको जुन आचरण हामीले गरिराखेका छौँ, मैले देख्दा यसमा संशोधन र परिमार्जन ल्याउनुपर्छ। होइन भने नेपाल ती नरेन्द्र मोदीलाई भेट्न 1000 रुपियाँ डलरको टिकट काटेर इन्डियनहरू चाहिँ लाम लाग्ने, हाम्राले चाहिँ प्रधानमन्त्रीलाई जुत्काएर जुत्ताले हान्छु भनेपछि हाम्रो लेभल कहाँ रहेछ त? कति बर्बर र जङ्गली मान्छेहरू छौँ त हामी। यो जङ्गली व्यवहार चाहिँ मैले त हामीले गर्नु हुँदैन। दुर्भाग्य अब प्रधानमन्त्रीको मुख पनि त्यस्तै छ, शैली पनि त्यस्तै छन्, उनको अगाडि पछाडि लाग्ने भक्तजनहरू पनि त्यस्तै छन्। त्यसपछि यस्तो कुरा भएको छ। वैदेशिक मामलामा हामी मतक्य हुनुपर्छ। दुर्भाग्य यहाँ काङ्ग्रेसको पनि गगन थापाको एउटा कुरा आयो, प्रकाश शरण महतको अर्कै कुरा आयो, फेरि भोलि आर्जुको एउटा कुरा आउला, धनराज गुरुङको तेस्रो कुरा आउला। किन धनराज गुरुङलाई केपी ओलीसँग रिस उठिरहेछ। त्यस कारणले यसरी रिस उठो खुसीको आधारमा चाहिँ हामीले वैदेशिक प्रसङ्गलाई बुझ्नु हुँदैन, मतक्य भएर हामीले चाहिँ बुझ्नुपर्छ र व्यवहार गर्नुपर्छ।
कङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनको विषय सडकको विषय होइन, पहिला दुईटा दल एमाले कङ्ग्रेस बीच आन्तरिक छलफल हुन्छ र त्यहाँ सकेसम्म सहमति भइसकेपछि संविधान निर्माण गर्दाका दलहरू माओवादी मधेसवादी दलसँग छलफल गरेर मात्रै संविधान संशोधन हुन्छ भन्ने किसिमको आशयको अभिव्यक्ति दिए। यसको मतलब सडकमा या जनताले, सामाजिक अभियन्ताले, प्राध्यापकहरूले संविधान संशोधनको विषयमा बहस पनि गर्न नपाउने हो।
उहाँले शिक्षाको कमीले अरू कारणले त्यस्तो भन्नुभएको होला। जस्तो स्विजरल्यान्ड जस्ता मुलुकहरूमा त कस्तो हुन्छ भने कुनै पनि कुरा यस र नो के हो हप्तै पछि जनमत हुन्छ। त्यहाँ जनताले यस भन्यो भने त्यो कुरा यसमा जान्छ, नो भन्यो भने त्यो नोमा जान्छ। अब यहाँ पनि विचार विमर्श गर्नै नपाइने भन्ने कहाँ छ र? तर यहाँ के भयो भने अघि मैले एमसिसीको कुरा भने नि, अब एमसिसी भनेको इन्टायरली गरेको माओवादीले छ, अब त्यही माओवादी चाहिँ एमसिसीको विरुद्धमा सडकमा आउँछ। त्यो भयो भने त गगन थापाले भनेको कुरा फेरि मिल्छ। अन्यथा सडकमा पनि विचार विमर्श गर्न पाइन्छ, लागेका कुराहरू अनभन गर्नकै लागि लोकतन्त्र ल्याइएको छ। त्यस्तो किसिमको सडकमा भएको कुरालाई उहाँहरूले अन्यथा लिनु हुँदैन। बरु किन उहाँहरूले चाहिँ संविधान संशोधन भनेर चाहिँ अदृश्य रूपमा गठबन्धनको कुरा लुकाएर राख्नुभयो त? त्यसपछि संशय भयो समाजमा, हल्ला आयो, संविधान संशोधनलाई लिएर चाहिँ काङ्ग्रेस र एमाले बिचमा चाहिँ सहमति भएको छ। दलहरूका बिचमा सहमति भएको कुरा त विचार विमर्शमा आउँछ त, सडकमै हुन्छ त, जनता सडकमा छ त कहाँ विचार विमर्श छ त? अहिले बिआरआईको कुरा, त्यसो भने बिआरआईमा किन बोल्नु पर्यो त हामीले? उहाँ पनि एउटा कुरा बोलिरहनु भएको छ, प्रकाश शरण महतो अर्को कुरा बोलिरहनु भएको छ, उहाँहरूको बपौती हो र नेताले मात्रै बोल्न पाउने अरूले बोल्नै नपाउने भन्ने हो र यो? त्यो उहाँको बुझाइको चाहिँ त्रुटि हो, त्यस्तो छैन। सडकमा पनि विचार विमर्श जिम्मेवारीपूर्ण गर्नुपर्छ भन्ने कुरा चाहिँ म पनि भन्छु। जथाभावी यस्तो उस्तो संविधान संशोधन भइसक्यो, संविधान संशोधनलाई चाहिँ ताकमा राखेर काङ्ग्रेस एमाले गठबन्धन गरे, यिनीहरूलाई अब हामी छोड्दैनौँ यो चाहिँ भन्न पाइएन। किन पहिला बुझ्नु पऱ्यो त्यहाँ के भएको छ। मलाई नै थाहा छैन कि संविधान संशोधन हुन्छ कि हुँदैन। यदि संविधान संशोधन हुन्छ कि हुँदैन थाहा छैन भने संविधान संशोधन गर्नु हुन्छ कि हुँदैन भन्ने विषयमा पनि विवाद गर्न नपाइने। त्यहाँबाट जनमत बनाउने र दलहरू चाहिँ दिग्दर्शित हुने हो नि त। जस्तो एउटा प्रोफेसरले के भन्दो रहेछ, विज्ञहरूले के भन्छ भन्दा रहेछन्, सरकारवालाको के भन्नु रहेछ। मधेसवादी दलहरूले त संशोधन भन्न थाले कति वर्ष भयो त, ठिक छ त, मधेसवादीका कुराहरू के हुन् त्यसलाई पनि समाहित गर्ने गरी संविधान संशोधन गरेको भने गो हेड भनिदिन्छौँ हामी। तर उनीहरूको फाइदाको लागि संविधान संशोधन संविधान संशोधन भनेर त्यो चिजलाई अपारदर्शी राख्ने हो भनेदेखि त्यसमा हाम्रो सहमति छैन। यो सडकबाटै हामी भन्छौँ, हामी सांसद त होइन, संसद हो नगर भन्न त पाइँदैन नि। न गोर्खा पत्रिकाले हाम्रो लेख रचना छाप्छ, रेडियो नेपाल र टिभीहरूले हाम्रो अन्तर्वार्ता लिन्छन्। सर्वसाधारणको तपाईँ कल्पना नगर्नुहोस्। अनि सर्वसाधारणले सडकमा नबोलेर कहाँ बोल्ने त? सडक नै सर्वसाधारणको, जुन आफ्नो त्यही नै बोलिन्छ।
रविलाई म्याद थप्ने क्रममा चाहिँ इजलासमा न्यायाधीशसँग रविले चाहिँ मलाई बाहिरै राख्नुहोस्, बरु म पोखरै बस्छु, पोखराबाट बाहिर पनि जान्न, अनुसन्धानमा सघाउँछु भन्दै गर्दा तपाईँलाई हामीले यहाँबाट छोड्यौँ भने पनि अन्तबाट पनि तपाईँको पक्राउ पूर्ची छ, त्यही भएर मैले यहीँ म्याद थपिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिए। र प्रहरीलाई उनले रवि लामिछानेले तपाईँहरूले म्याद थपिरहनुको कारण चाहिँ के छ भन्ने हिसाबले अलिकति झस्किँदा या झोकिन खोज्दाखेरि प्रहरीले प्रमाणको रूपमा चेक जुन उनले साइन गरेको ऋण तिरेको चेक देखायो र उनी झस्किए भन्ने किसिमका जुन समाचारहरू बाहिर नि, यसलाई कतिपयले चाहिँ स्क्रिप्टेड समाचार हो पनि भने, विशेष गरी राजसभाका नेता कार्यकर्ताहरूले। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? उनी झस्किए भन्ने विषय, उनले त्यो हार गुहार गरे भन्ने विषय र जुन समग्रमा कुराहरू आए, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
अब उनले त्यसरी गरेका छन् भनेर सुनिएको छ। अब रासोपाका सचेतक प्रधानमन्त्रीलाई नै भेट्न गए अरे भन्ने पनि सुनिएको छ। उनीहरू झस्केरै त त्यो कुरा गर्छन् होला नि त। हिजो दुधकार थिए, केपी ओली मरे भनेर चाहिँ मलामी जान्थे। म त्यो रवि लामिछाने नै प्रहरी चौकीभित्र केपी ओलीभन्दा भ्रष्ट अर्को कोही पनि छैन भन्दै हिँड्थे नि त। अब त्यो त अलिकति अमिल्दो कुरा थियो नि त। ती अमिल्दा कुराहरू दिमागमा आएपछि झस्किँदो हो नि त कोही पनि मान्छे। त्यसकारण मैले हिजोदेखि के भनेको रवि लामिछानेको हकमा भने, तिमी यो बाटो नहिँड, तिमी यो बाटो टिक्दैनौ, जनताको पनि मेन्डेट तिमीलाई त्यो होइन। अब कहिले कुनै कुरा नमानेपछि अब यसमा हामी के भन्न सक्छौँ बाबु? यो त उनको कर्मको फल हो।
रवि लामिछानेलाई काठमाडौँ पनि ल्याउने तयारी गर्दैछ सरकारले। हिजो प्लेनको टिकट पाइएन भनेर राख्यो, सम्भवतः आज ल्याउँछ होला। उनलाई जुन घुमाउने प्रक्रिया छ नि, यो सामान्य हो?
होइन, असामान्य हो, तर प्रकाण्डलाई पनि यसरी नै घुमाएको होइन। हिजो रवि लामिछानेले नै कैलाश सिरोहीलाई जनकपुर पुर्याएको होइन बाबु। मानवीय आधारमा मैले चाहिँ महरालाई छोडेँ भने उनले, तर यिनीहरूलाई चाहिँ दया लागेन होला, रवि लामिछानेलाई छोडिरहेका छैनन्। अब हाम्रो कुरा गर्नु भने चाहिँ हामीले प्रष्ट भनेका छौँ, यो प्रतिशोध हो, यो प्रतिशोध हो, यसमा कुनै बठिप हुँदैन, तर यो राजनीति पनि हो। उनलाई त्यहाँबाट डामेर मात्रै बाहिर निकालेर लिएर आइन्छ। उनले म त्योभन्दा पहिल्यै यहाँबाट निस्किन्छु भनेर अपेक्षा गरेको छ भने त्यो सम्भव छैन। झस्किनुभन्दा बरु उहाँले आरामबाट आत्मवृत्तान्त लेख्न थाले हुन्छ।
राजसभाका सचेतकले प्रधानमन्त्रीलाई भर्खरै मात्रै भेटेका छन्, आज मात्रै। यो भेटघाटलाई त्यो रवि लामिछानेको जुन प्रकरण छ यससँग जोड्न सकिन्छ या बिआरआईको विषय छ, सरकार सञ्चालनका विषय छन्, कसरी चाहिँ जोड्न सकिन्छ यो विषयलाई चाहिँ?
होइन, यो त यो रवि लामिछानेसँगै जोडिएको विषय हुन सक्ने सम्भावना प्रबल छ।
किनभने बीआरआई प्रधानमन्त्रीको भ्रमणमा रासोपाको के लेनदेन हुन्छ र, होइन? अब तर के हो त्यो नबुझिकन त भन्न सकिएन। आकलन गर्दाखेरि रवि लामिछाने सम्बन्धमा नै रोइकराई गरेको हुनुपर्छ।
तर रासोपाका नेता कार्यकर्ताहरूले त पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्रीले आफ्ना नेता कार्यकर्ताहरू छोड्नुहुन्छ, जापानमा लगेका मान्छेहरूलाई ल्याउने मान्छे छोड्ने मान्छे तस्करहरूलाई छोड्नुहुन्छ, रविलाई मात्रै थुन्नुहुन्छ, यो राजनीतिक प्रतिशोध हो भनेर बोलिरहेछन्। अनि एकातिर भने एकातिर भेटघाट पनि गरिरहेछन्।
ठिक छ, त्यसो भने कैलाश सिरोहीको पक्राउ चाहिँ प्रतिशोध हो कि होइन त? महरालाई किन थुनेको, बिचन झालाई किन थुनेको, अनि आर्जु देउपा पक्राउ परेन भनेर किन प्रोपेगेन्डा गरेको? बेकारको कुरा हो क्या बाबु, यो राजनीति हो, राजनीतिमा यस्तै हुन्छ। बीपी कोइरालाको के दोष थियो र? राजा महेन्द्रले 8 वर्ष जेलमा लगेर थुने, एउटा पनि दोष थियो र बीपी कोइरालाको? उनको एउटै दोष थियो भनेदेखि उनले प्रजातन्त्र ल्याएका थिए देशमा। प्रजातन्त्र ल्याउनु अनि जेलमा पर्नु त्यस्तो पनि हुन्छ। पुरा जीवन सङ्घर्ष गर्दा गर्दै बितेर गयो, किनभने त्यो राजनीति थियो। राजनीति के हुन्छ, अहिले इमरान खान जेलमा छन्, किन छन् त? 100 सिटले जितेको, यिनीहरूले त 20 सिट जित्यो भन्छन् होइन? त्यसमा पनि 7-8 वटा सिट जितेको होला, अरू टिके लाएर किनबेच गरेर बनाइदिएको होला। किन यहाँ त जो पनि पैसा बुझाएपछि सांसद भइहालिन्छ, अरू पनि भइहालिन्छ। तर इमरान खानले त स्वतन्त्र लडेर 100 सिट जितेको छ त्यहाँ, मोल तोल दाहिने देब्रे गरेर चाहिँ त्यहाँ सरकार बनाएका छन्। किन त्यो राजनीति हो बाबु, यो यसलाई सहज रूपमा लिनुपर्छ। रासोपाले कि राजनीतिबाट सन्यासले भन्नु पर्यो, राजनीति गर्ने हो भने यो सामना गर्नुपर्छ, कुनै भटिफको गुन्जाइस छैन यसमा।
पाकिस्तानमा जुन हिसाबले इमरान खानको पार्टी चुनाव लड्न नपाउँदा पनि उनले स्वतन्त्र केही व्यक्तिहरू नेताहरू उठेर 100 सिट ल्याए र अहिले अरू अरू पार्टीहरू मिलेर गठबन्धनको सरकार बन्यो। त्यहाँ आन्दोलन एक किसिमले भन्यो भने उग्र रूपमा आन्दोलन बढिरहेछ। त्यो सिनारियो नेपालमा आउन सक्ने सम्भावना कति देख्नुहुन्छ? यही राजनीतिक प्रतिशोध तपाईँहरूले पनि भनिरहनु भएको छ, यो बढ्दै जाने र अहिलेको सरकार विरुद्ध आन्दोलनै मोमेन्ट चल्न सक्ने त्यो सम्भावना कति देखिन्छ?
सामान्यत सम्भावना छैन यहाँ चाहिँ। अब तर राजनीति भनेको सम्भावनाको खेल हो र कहिलेकाहीँ अनहोनी र अनपेक्षित कुराहरू पनि हुन पुग्छन्। राजनीतिक दलहरूले नै दीक्षित गरेको पङ्क्ति नेपालमा भएको हुनाले र पछिल्लो जो प्रवृत्ति र आकाङ्क्षा थियो त्यसलाई रवि लामिछानेहरूलाई नै घात गरेर यिनीहरू पनि यस्तै रहेछन्, पदका लागि मरिहत्ते गर्ने मान्छे रहेछन्, योग्यता क्रम यहाँ पनि लाग्दो रहेनछ, यिनीहरू पनि उस्तै बेइमान रहेछन् भन्ने कुरालाई चाहिँ नेपाली जनताले दृष्टान्त बनायो भने मलाई लाग्छ त्यहाँको जस्तो कथा यहाँ नदोहोरिन सक्छ।
तर पछिल्लो समय ठुला राजनीतिक दल र ठुलो नेतृत्व ओली, प्रचण्ड, देउवाहरूप्रतिको असन्तुष्टि जुन छ नि, जुन आक्रोश छ, यो कुनै न कुनै रूपमा सल्किन सक्छ, कुनै न कुनै रूपमा त्यो आगो बाहिरिन सक्छ भन्ने जुन आकलन गरिरहेछन् नि, त्यसमा कति सम्भावना छ?
होइन, त्यो अब हेरौँ न, त्यो मैले देख्दा नेपाली मनोवृत्ति हेर्दाखेरि सम्भावना छैन, किन दलहरूले नै डोर्याउने चलन छ क्या यहाँको चाहिँ। अब तर यदि नेपाली जनतालाई यसमा सहमति छैन भने उपनिर्वाचन आसन्न छ भने ठोक्दिए भइगयो नि त। जो जो तपाईँले भनेका दलका समर्थकहरू सब डाँडा कटाइदिउँ न हामी, त्यसपछि हामी फेरि कुरा गरौँला। 5 दिन पनि छैन, अब त मौका छ जनताको, ठोक्न भाइ, चित्त बुझेको छैन तँलाई भने भएन। शेरबहादुर केपी ओली भन्ने गएर ट्याम्की ट्याम भोट नै हाल्ने हो भनेदेखि त अनि तिनै व्यक्तिले अर्को रवैयाले शासन गर्ने भन्ने त कुरै छैन, उल्टो धरपकडमा लागेका छन् उनीहरू। यो ठिक लागेन भनेदेखि ठोक भाइ जनतामा, उपनिर्वाचन छ, डाँडा कटाइदियो, अर्को त उपाय भएन। अब हामी जस्तो मान्छेलाई ठोक कुट मार जनआन्दोलनमा आइज त्यो त भन्न सक्दैनौँ हामी त। त्यसकारण उपयुक्त मौका छ, चित्त बुझेको छैन भने हान।